नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, चुनाव रोचक मोडमा पुगेको छ। उम्मेद्वारहरू केवल उम्मेद्वार मात्र भइरहेका छैनन्, उनीहरू सांसदको लागि चुनाव लडिरहेका छैनन्। आधा दर्जन भन्दा बढ्ता उम्मेद्वारहरू प्रधानमन्त्रीको लागि लडिरहेका छन्। बोल्न जान्यो कि प्रधानमन्त्री। अहिले हरेक उम्मेद्वारले प्रधानमन्त्रीको सपना देखिरहेको छ। मन्त्री पद तुच्छ भएको छ। सहायक मन्त्री, राज्य मन्त्री मानिसहरूले सायद उच्चारण गर्न पनि चाहिरहेका छैनन्। सांसद पद त निम्छरो भएको छ। यद्यपि उम्मेद्वार हुनको लागि तछाड मछाड छ। उम्मेद्वार भइसकेका मानिसहरूको चटकबाजी पनि हेरी नसक्नुको छ। कोही भारी बोकिरहेका छन्, कोही जेरी पकाइरहेका छन्। अहिलेको नेपालको राजनीतिमा चुनाव लागेको छ र चुनाव यसरी लागेको छ कि बिना एजेन्डा लागिरहेको छ। कसैको विचारको बारेमा छलफल भइराखेको छैन, नीति कुनै विषय नै बनिराखेको छैन। राजनीति भनिन्छ जसलाई माउ नीति अर्थात् नीतिहरूको पनि माउ भन्ने गर्ने गरिन्छ। तर विधि निर्माण गर्ने ठाउँमा पुग्न लागेका उम्मेद्वारहरूको विचार केही पनि रहेको छैन। त्यसकारण मतदातालाई फुल्याउनको लागि, फकाउनको लागि उनीहरू के भन्दा मतदाता तुरुन्तै फकिन्छन्, त्यही कुरा गरिरहेका छन्। जस्तो अलिकति पाको उमेरको मानिसले सानो नानीहरूलाई फकाउनु पर्यो भने ललिपप दिने गर्दछन्। अहिले उम्मेद्वारहरूले मतदातालाई ललिपप दिइरहेका छन्। कोही उखु काटिरहेका छन्, कोही भारी बोकिरहेका छन्, कोही गोडामा ढोगिरहेका छन्। अनेक अनेक चटकहरू देख्न सकिन्छ। जब विचार सिद्धिन्छ मानिसले गर्ने यस्तै चटक हो र यही चटकबाट एउटा चटकेहरू उत्पादन हुन्छ, विधि निर्माता उत्पादन हुँदैन। देशको कार्यकारी विधि निर्माता उत्पादन हुँदैन। यो महत्त्वपूर्ण कुरा हो। तर नेपालको राजनीतिमा यस्तो गहिरोसँग कुरा गर्ने मानिसहरूको सङ्कट पर्न थालेको छ र चोकमा, चौतारोमा कुरा गर्ने, पँधेरोमा कुरा गर्ने, सतही कुरा गर्ने, अझ भनौँ त्यस्तो कुरा गर्ने मानिसहरूको सङ्ख्या अत्यधिक बढेर गएको छ र अहिले नेताहरू पनि त्यही वर्गमा पर्न थालेका छन्। राजनीति अति हल्का भएको छ, प्रधानमन्त्री पद हल्का भएको छ, मन्त्री पद त्यसै गरी हल्का भएको छ र यो हल्का हुँदै हुँदै जाँदा देशको शान, मान र गरिमा पनि कमजोर हुँदै गएको छ। यो कमजोर भएको कुरा कसैले भन्नु पर्दैन। हाम्रो सठै मूल्य अर्थात् मूल्यको निर्धारण जसरी भएको छ त्यहाँबाट पनि थाहा हुन्छ कति हलुका भएछ देश भनेर। अनि हाम्रो पासपोर्टको साइज जतिसुकै ठुलो भए पनि ओजन कम भएको छ, त्यहाँबाट पनि थाहा हुन्छ कि हामी कति हलुका भइसकेका रहेछौँ भनेर। यद्यपि छाती पिटेर मानिसहरू बताइरहेका छन् यो देशलाई हामीले बनायौँ भनेर। जङ्गलमा घुसेका छन्, झाडीमा घुसेका छन्। अनि 10 वर्ष अगाडि तिनै पात्रहरू भन्ने गर्थे कि हामी यो देशलाई स्विजरल्यान्ड बनाउँछौँ अनि सिङ्गापुर बनाउँछौँ भनेर। स्विजरल्यान्ड सिङ्गापुर बनाइसकेपछि अहिले उनीहरू निर्वाचन क्षेत्र सुरक्षित कहाँ छ भनेर खोज्दै डुल्दै हिँडिरहेका छन् र त्यसरी हिँडेका उम्मेद्वारहरूले अब यो देशलाई हामी बदल्छौँ भनिरहेका छन्। विडम्बना, यही देशमा त्यस्ता मानिसहरू पनि छन् जो हिजो नयाँ नेपाल बनाउँछु भन्थे र आज तिनै पुष्पकमल दाहाल प्रचण्ड सुरक्षित ठाउँ खोज्दै हिँडेका छन् र त्यति बेला उनीसँग माओवादी भन्ने पार्टी थियो, हँसिया हथौडा भन्ने चुनाव चिन्ह रहेको थियो, अहिले दुइटै छैन, तर पनि उनी सुरक्षित ठाउँ खोज्दै हिँडिरहेका छन्, सेल्टर भन्नुहोस् खोज्दै हिँडिरहेका छन्। यो कुरा नयाँहरूलाई पनि लागू हुन्छ। रासोपालाई भन्नुहोस् अथवा पुरानो पार्टी नेपाली कङ्ग्रेसलाई भन्नुहोस्, एमालेलाई भन्नुहोस्, सब छिरो लिएका छन् र यति छिरो लिएका छन् कि उनीहरू अब के गर्दैछन् भन्ने कुराको पनि हेक्का हुन छोडेको छ, के गर्लान् थाहा पनि हुन छोडिसकेको छ। यस्तोमा नयाँ एकजना पात्र देखा परेका छन्, बालेन शाह, प्रधानमन्त्रीका उम्मेद्वार, भावी प्रधानमन्त्री, रासोपाको वरिष्ठ नेता। उनी एकैपटक जनकपुरमा अवतरण भए, त्यहाँबाट झापा, झापाबाट ताप्लेजुङ, ताप्लेजुङबाट पाथिभरा माताको दर्शन हुँदै तेह्रथुम हुँदै धरान हुँदै काठमाडौँ आइपुगेका छन्। अहिले त उनी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 को मतदाताहरूसँग अन्तर्क्रिया गरिरहेका छन्। बालेन शाह झापा पुग्दा या भन्नुहोस् पूर्व पुग्दा एउटा तरङ्ग आयो र एउटा विवाद पनि भयो, गाडीको विवाद भयो। तरङ्ग चाहिँ उनलाई भेट्नको लागि मानिसहरू लामबद्ध भए, तछाड मछाड भए, दौडा दौड गरे। अरू उम्मेद्वारहरू मतदाताकोमा गएर हात जोडिरहेका छन्। पूर्वमा बालेन शाहलाई भेट्न मानिसहरू दौडादौड गरिरहेका थिए। विचित्रको दृश्य थियो। त्यो दौडिरहेका मानिसहरूले मत उनलाई हाल्छन् कि हाल्दैनन् थाहा छैन, तर उनलाई भेट्नको लागि दौडादौड चाहिँ गरिरहेका थिए। तेह्रथुम पुगेर उनले एउटा गम्भीर कुरा गरेका छन् मसिनो स्वरमा। अरू कुरा त आफ्नो ठाउँमा छ, धेरै ठुलो ठुलो कुराहरू नगरौँ, सानो कुराहरू गरौँ, सानो कुराबाट नै यो देश बदल्न सकिन्छ भनेर उनले कृषिको बारेमा सामान्य कुरा गरेका छन् र त्यहाँको कृषकहरूको अनुभवलाई उनले उतारेका छन्। यो सानो कुरालाई बदल्न सक्यौँ या यसलाई बजारीकरण गर्न सक्यौँ भनेदेखि देश बन्छ। ठुल्ठुलो कुरा नगरौँ। यो भाषणमा केही सत्यता छ, तर चुनावको बखतमा उम्मेद्वारहरूले आकाशको तारा झारिदिने कुरा गर्छन्। बालेन शाह चाहिँ सानो सानो कुरा गरौँ भनेर ठुलो तरङ्ग ल्याएपछि सानो कुरा गरिरहेका छन्।
भनेर खास हामी यहाँ तेह्रथुम आइपुगेको चाहिँ यहाँनिर अहिले त्यस्तो सामान्य भेटघाट हो, आमसभा गर्ने भाषण दिने त्यस्तो कार्यक्रमको लागि आएको होइन। खासमा यो ठाउँको बारेमा पढ्नलाई त अब विकिपिडियामा पनि पढ्न सकिन्थ्यो, कुनै किताब ल्याएर तेह्रथुममा के के छ भनेर बुझ्न पनि सकिन्थ्यो। तर यहीँ आएर यहीँको हावापानीमा भिजेर, यहीँको माटोमा बसेर, यहीँको मान्छेलाई भेटेर यहाँ ठ्याक्कै के रहेछ भनेर आँखाले देखेर, हातले छोएर, मनले महसुस गरेपछि ठ्याक्कै यहाँ तेह्रथुम कस्तो रहेछ भन्ने कुरा थाहा हुन्छ। भोलिको दिनमा तेह्रथुमको बारेमा बोल्दाखेरि अथवा तेह्रथुमको बारेमा तपाईँहरूले समस्या ल्याउँदाखेरि ठ्याक्कै आफूलाई पनि थाहा होस् भनेर चाहिँ हामी यहाँ आउन खोजेको, तपाईँहरूलाई भेट्न खोजेको। त्यसमाथि अब यति राम्रो हाम्रो सभापति उम्मेदवार पनि हुनुहुन्छ, एकदम राम्रो इन्जिनियरिङ ब्याकग्राउन्डको, तपाईँहरूको घर घर पुग्नु पनि भएको होला, कतिको घरको नक्सा बनाउनु भयो होला, कतिको भ्यालुएसन गर्नुभयो होला। अनि तपाईँहरूले घर घर जाँदाखेरि पार्टीको विषयमा बोल्दा, अब चुनाव प्रचार गरिराख्दाखेरि उहाँलाई पनि मैले हिजो भनेको थिएँ, एकदम ठुल्ठुलो कुराहरू नगरौँ, सकिने चिजहरू गरौँ। यहाँको मेन समस्या चाहिँ यसो बुझ्दै गर्दाखेरि, बाटोमा आउँदै गर्दाखेरि पनि कृषि त एकदम मजाले हुँदो रहेछ यहाँ, तर कृषिको बजार जुन छ, अब सुरुमा एकजना उहाँ एउटा बाटोमा घर रहेछ एकजना लम्सालजीको, उहाँले भन्नुभयो कृषि त भएको छ, हामीलाई काठमाडौँमा बजार चाहिन्छ।
बालेन शाहको कुराले कतिपय मानिसहरूलाई यो मानिस ढोङ्गी रहेछ भन्ने पनि लाग्न सक्दछ। कतिपय मानिसलाई यो मान्छे खास भिजन भएको होइन रहेछ भन्ने पनि लाग्न सक्दछ। ती मानिसका आफ्ना आफ्ना कुराहरू होलान्। भोलि उनी चुनाव जिते भने, चुनाव जितेर प्रधानमन्त्री भए भने के गर्लान् हेर्दै जाउँला। नेपालमा उसै पनि भनिएका कुराहरू पुरा हुँदैनन्। बोल्छन् मानिसहरू तर पुरा गर्दैनन्। बोल्नको लागि बोलिदिन्छन्, सार्वजनिक खपतको लागि बोलिदिन्छन्। 30औं वर्षको अनुभवले यही कुरा भन्दछ। चुनावको बखतमा बोलिएको कुराहरू त झन् विश्वासै गर्न सकिन्न, किनभने मानिसहरूले पुरा हुने कुरा पनि गरिदिन्छ, पुरा नहुने कुरा पनि गरिदिन्छन्। मतदाता त्यति उल्लु छैनन्, अहिले उनीहरू जागरुक भइसकेका छन्। हरेकको हात हातमा मोबाइल छ र सूचनाबाट उनीहरू वञ्चित छैनन्। उनीहरूसँग सूचना छ, बरु बढी सूचनाले उनीहरू आक्रान्त भएका छन्। त्यो बेग्लै प्रसङ्ग छ, बेग्लै कुरा छ, तर उनीहरूसँग सूचना छ। यो कुरा उम्मेद्वारहरूले बुझ्न जरुरी रहेको छ। त्यसकारण पूर्व पुगेका बालेन शाहलाई मानिसहरूले जसरी भेटे, यी मानिसमा केही छ भन्ने सायद उनीहरूलाई लाग्यो होला। यो बालेन शाहको प्रशंसा होइन, किनभने उनी टेस्ट हुन बाँकी रहेको छ। उनलाई त्यहाँ मानिसहरूले भेट्नको लागि गरेको आतुरी, दौडादौडको एउटा परिदृश्य मात्रै हामीले प्रस्तुत गरेका हौँ। त्यही ठाउँमा बालेन शाह उठेका छन् जुन ठाउँमा 4 पटक प्रधानमन्त्री भइसकेका एमालेका अध्यक्ष केपी शर्मा ओली उठेका छन्। झापा उनको गृहनगर हो। उनी त्यहीँ जन्मे, हुर्के, पढे, बढे, राजनीति गरे, सम्पूर्ण चिज गरे। त्यही ठाउँ हो झापा केपी ओलीको। अहिले उनले आफ्नो थातथलो परिवर्तन गरेका छन्, मतदाता नामावली पनि सारेर भक्तपुर ल्याएका छन्। त्यो बेग्लै कुरा छ। यद्यपि उनी झापा 5बाटै लडेका छन्, उनको प्रतिस्पर्धा बालेन शाहसँग छ, यो आम मानिसहरू भनिरहेका छन्। तर स्वयं केपी ओली चाहिँ बालेन शाह भनेर फिस्सा हाँसिदिन्छन्, होइन उनीसँग मेरो प्रतिस्पर्धा भनेर। मेरो प्रतिस्पर्धा नेपाली कङ्ग्रेससँग हो, उनी भनिरहेका छन्। बालेन शाहलाई र बालेन शाहको बारेमा उनको फरक मूल्याङ्कन रहेको छ। रवि लामिछाने चलाख मानिस, उसले वरिष्ठ नेता बनाइदियो र प्रधानमन्त्रीको उम्मेद्वार भनेर झापा 5मा लगेर भिडाइदिए, जसले गर्दा बालेन शाहलाई फसाइदिए। यी मान्छे चाहिँ यसो उचालेपछि उचालिने खालका रहेछन् भनेर केपी ओलीको बालेन शाहप्रतिको मूल्याङ्कन त्यस्तो प्रकृतिको रहेको छ। अर्थात् यो मानिस अलिकति त्यस्तो मानिस हो जो आफै विवेक प्रयोग गर्न सक्दैन, अर्काले जे भनिदियो त्यही कुरा पत्याउँदो रहेछ भन्ने केपी ओलीको ठम्याइरहेको छ, बुझाइरहेको छ। र सायद यो पनि हुनसक्छ, यो भर्खरको ठिटोले के चुनाव लड्ला, मलाई के जित्ला, बरु यसको करियर चाहिँ सिद्धियो, सायद उनको मनमा यस्तो पनि लागेको होला। तर चुनावको नतिजाले देखाउला परिणाम के आउला, कस्तो आउला, कसको पक्षमा आउला भनेर। तर बालेन शाहको पक्षमा देखिएको उभारले बेग्लै चित्र देखाइरहेको छ। केपी ओलीको भनाइले बेग्लै परिदृश्य देखिरहेको छ र उनी झापा 5 अरूले प्रतिस्पर्धा नगरे हुन्छ भनेर अझ बालेन शाहको त उनी नामै लिन तयार पनि भएका छैनन्।
फुल्किने बानी रहेछ। रविको चलाकीले यहाँ लगेर फसाइदिएपछि बनाइदिने प्रधानमन्त्री भनेको छ, लगेर निक्लिन नसक्ने खाल्डामा हालिदिएको छ। नजिक भनेको डबलभन्दा बढीले हामी जित्छौँ।
जतिसुकै ग्याप भए पनि नजिकको।
नेपाली कङ्ग्रेस। उहाँको के छ यहाँ, को छ यहाँ? मेरो ठाउँमा आएपछि त मसँग भेटेर बा के गरौँ कसो गरौँ, म चुनाव लड्न आएँ, कहाँ बसौँ, कस्तो गर्दा राम्रो हुन्छ भने भए मै खोजिदिन्थेँ नि डेरा त के भयो। अब मेरो आफ्नै घरमा बस्न दिन्थेँ भनौँ भने अब भए जति मलाई बस्न दिने, बास बस्न दिने। मैले 23 वर्ष अगाडि बेचेका अर्काका घर, अर्काका धन सम्पत्ति पनि चलाउने खालका क्रियाकलाप यहाँ भए। अब त्यस्तैका घरमा त किन बस्नु पर्थ्यो त, धन्तै बसे हुँदो बरु म खोजिदिन्थेँ। मैले त यहाँ त मान्छे चिनेको छु नि त। राम्रो सजिलो के हुन्छ भने एआई प्रयोग गरेर एउटा चाहिँ मेसिन गन मैले बोकेर टट गोली चलाएको देखाइदिएँ, यही मान्छेले मारेको हो भन्दाखेरि त गजब हुन्थ्यो होला नि। होइन, यो सर्वोच्च अदालतले थुनामा राखेर कारवाही गर्नुपर्छ भन्ने निष्कर्ष दिने, अनि विशेषले चाहिँ नि छोडिदिने, अनि सबै तैँ चुप मै चुप हुने, यो खोलो यत्तिकै आफ्नै बाटोमा हिँडिराखे जस्तो त लाग्दैन। त्यसपछि उनलाई धुरी बनाएर भएका गतिविधिहरू यत्तिकै सहज स्वस्फूर्त त्यस्तो त लाग्दैन। अनि हामीलाई चाहिँ गर्न आउँदैन कि, रिसर्च गर्न आउँदैन कि, मान्छेलाई सोध्न आउँदैन कि, सोधेर आएको नतिजा निकाल्न आउँदैन कि, त्यसलाई कसरी के गर्नुपर्छ भन्ने कुरा आउँदैन कि, हामीले चाहिँ ल्यापटप चलाउँदैनौँ कि, हामीले चाहिँ फोन चलाउँदैनौँ कि, हामीले चाहिँ कम्प्युटर चलाउँदैनौँ कि, हामीलाई चाहिँ रिसर्च भनेको कुन चराको नाम हो भन्ने।
केपी ओलीले बालेन शाहको नाम लिन तयार नभए पनि उनी उम्मेद्वार भइसकेका छन्। बालेन शाहले केपी ओलीको नाम लिन तयार नभए पनि केपी ओली पनि त्यहाँ उम्मेद्वार भइसकेका छन्। उमेरमा कोही जेठो होला, कोही सानो होला, कोही ठुलो होला, कोही मोटो होला, त्यो बेग्लै कुरा हो। तर मतदाता महत्त्वपूर्ण कुरा हो। यदि मतदाताले बालेन शाहलाई जिताइदिए भने सबैले स्वीकार गर्नुपर्छ, केपी ओलीले पनि स्वीकार गर्नुपर्दछ। केपी ओलीलाई जिताइदिए भने बालेन शाहले पनि स्वीकार गर्नुपर्दछ र सबैले स्वीकार गर्नुपर्दछ। यो धरातले यथार्थ हो, यसभन्दा पर जान मिल्दैन, बोल्न पनि मिल्दैन। झापा 5 को चुनाव चाहिँ रोचक छ। आज देशभरि नै सबैभन्दा धेरै चर्चा त्यही ठाउँमा भइरहेको छ। त्यसपछिको चर्चा सर्लाहीको 4मा हो र त्यहाँ गगन थापा उम्मेद्वार भएका छन् र गगन थापासँग त्यहाँ अमरेश कुमार सिंह उम्मेद्वार भइरहेका छन्। यी दुईटाको बीचमा प्रतिस्पर्धा छ। तर सर्लाहीको भन्दा धेरै चर्चा झापामा भइराखेको छ। झापाको यो चुनावमा अर्को एउटा पनि चर्चाको विषय रहेको छ। झापामा दुईजना प्रधानमन्त्रीका उम्मेद्वार एउटै निर्वाचन क्षेत्रबाट लडिरहेका छन्। गगन थापा नेपाली कङ्ग्रेसका सभापति भएका छन् विशेष अधिवेशन मार्फत, उनी अर्का उम्मेद्वार हुन्, सर्लाही 4बाट लडिरहेका छन्। उनको बारेमा अलग्गै चर्चा गर्न सकिन्छ। तर झापामा जो जिते पनि प्रधानमन्त्रीको उम्मेद्वार एकजना जित्दछ र त्यो मानिस प्रधानमन्त्री हुन पनि सक्दछ। प्रधानमन्त्री हुनको लागि यतिले योग्यता पुग्दैन, यसको लागि अलग्गै योग्यताहरू छन् जुन संसदीय प्रक्रियाहरू फलो गर्नुपर्ने हुँदछ। झापामा लडिरहेका यी दुईटा उम्मेद्वारहरू गगन थापा सहित सर्लाहीका सहित यी तिनटै नेताहरूको एउटा सामूहिक टेबल बहस गर्नु पर्यो भनेर पनि चर्चा चलिरहेको छ। त्यो सबैका आफ्ना आफ्ना स्वार्थ छन्। कसैलाई यस्ता तिनटै महापुरुषहरूलाई एकै ठाउँमा अन्तर्वार्ता गर्नु पाए गजब रमाइलो हुन्थ्यो, मैले खुब फुली लाउँथेँ भन्ने लागेको होला। उम्मेदवारहरूलाई पनि त्यो बालेन शाह बोल्न जान्दैनन्, म बोलेर त्यसलाई ठेगान लगाइदिन्थेँ भन्ने लागेको होला। अनि बालेन शाहलाई चाहिँ यिनीहरूसँग के बोल्ने, यिनीहरू बोल्ने मात्रै हुन् भन्ने लागेको होला। त्यसैले उनले यस्तो बहस अस्वीकार गरिदिएका छन्। केपी ओलीले हुन्छ भनेका छन्। गगन थापाको जवाफ आउन बाँकी नै रहेको छ र यो बहस सञ्जालमै सुरु भयो र सञ्जालमै सायद अन्त्य पनि भएको छ। आम मतदातालाई यसमा कति रुचि छ थाहा छैन, तर पचासौँ पटक भाषण सुनिसकेका नेताहरूको फेरि बहसको के अर्थ छ? तिनीहरूले भन्ने के हो र? गर्ने पो ठुलो कुरा हो त, यहाँ गर्ने कोही छैन भन्ने ठुल्ठुलो कुरा रहेको छ। यो सो भन्ने मतदाताहरू या भन्नुहोस् आम मानिसहरू ठुलो सङ्ख्यामा रहेका छन्। यो उम्मेद्वारहरूको बहसको विषय रहेको छ। तर भावी प्रधानमन्त्री भनेर यी दुईटा मात्र होइन, गगन थापा पनि उम्मेद्वार भनेर घोषित भइसकेका छन्। पार्टीले उनलाई घोषणा गरिसकेको छ, उनले आफूलाई भनिसकेका छन्, त्यस रूपमा प्रस्तुत गरिसकेका छन्। काङ्ग्रेसको आफ्नै कन्स्टिट्युएन्सी छ, त्यसकारण उनी युवा पार्टीभित्र पनि विद्रोह गरेर सभापति भएको 106 जना युवाहरूलाई उम्मेदवारी दिएको र आफ्नै तस्बिर पोस्टर बोय बनेर उनले हरेक उम्मेदवारलाई सिग्नेचर मात्रै गरेका छैनन्, हरेक उम्मेदवारले गगन थापाको तस्बिर राखेर क्याम्पेनिङ पनि गरिरहेका छन् र उनी स्वयं भावी प्रधानमन्त्री भनेर मैदानमा उत्रेका छन्। उनलाई हामीले भावी प्रधानमन्त्री बनायौँ भनेर उनका पार्टीका महामन्त्रीले भनिरहेका छन्। कारण रोचक प्रकारको रहेको छ।
जय नेपाल। नेपाली कंग्रेसभित्र हामीले विगतमा नेपाली कंग्रेस रूपान्तरणको विषयलाई पैरवी गरिरह्यौं। हामीले नेतृत्व परिवर्तन, नीति परिवर्तनका विषयहरू निरन्तर रूपमा उठाइरह्यौं। आज नेपाली कंग्रेस पार्टीमा विशेष अधिवेशन मार्फत नेतृत्व पनि परिवर्तन भएको छ, नीति पनि परिवर्तन भएको छ। अब फेरि पनि हाम्रो अर्को अनुरोध छ, हामीले कांग्रेस मात्रै परिवर्तन गर्न खोजेको होइन, देशलाई पनि कांग्रेसको माध्यमबाट परिवर्तन गर्न खोजेको हो। त्यसकारण अब कांग्रेस परिवर्तित भएको छ, परिवर्तित कांग्रेसले देशलाई परिवर्तन गर्छ भन्ने प्रतिबद्धता सहित हामीले देशको नेतृत्व कांग्रेसको तर्फबाट प्रस्ताव गरेका छौँ। अर्थात् आगामी 21 गते हुने निर्वाचनमा नेपाली कंग्रेस पार्टीले प्रधानमन्त्रीको उम्मेद्वार प्रस्ताव गरेको छ। आम नेपाली कंग्रेसका साथीहरू र मतदाताहरूको चाहना बमोजिम नेपाली कंग्रेसका सभापति श्री गगन कुमार थापालाई फागुन 21 गतेको निर्वाचन पश्चात हामीले प्रधानमन्त्रीका रूपमा प्रस्ताव गर्ने निर्णय गरेका छौँ। मलाई विश्वास छ देश परिवर्तनका निम्ति यो हाम्रो निर्णयमा आम मतदाताको साथ, समर्थन र सहयोग प्राप्त हुनेछ। जसको नीति त्यसकै नेतृत्व, यो हाम्रो प्रतिबद्धता हो। त्यसअनुसार नेपाली कंग्रेसलाई नीतिगत पक्षबाट बदल्ने, नेतृत्वगत पक्षबाट बदल्ने र दुवै पक्षबाट बदलिएको कांग्रेसले देशलाई बदल्ने हाम्रो अठोटमा यहाँहरूको साथ रहनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
गगन जसरी सभापति भए धेरै मानिसहरूले सोचेकै थिएनन्, सायद उनले पनि यसरी हुन्छु भन्ने सोचेका थिएनन् कि त्यो भन्न सकिन्न, तर उनी सभापति भएका छन्। एउटा सिङ्गो पक्ष उनीभन्दा असन्तुष्ट भइरहेको छ। चुनावमा यद्यपि हामी विभाजित भएका छौँ भन्ने भावना नजाओस्, नफैलियोस् भनेर मिलेको जस्तो देखिएका छन्। उनीहरू मुखले मिलेका छन्, दाँतले हाँसेका छन्, आँतले हाँसेका छैनन्। यो कुरा सजिलै बुझ्न सकिन्छ। यो बुझेको कुरा पछि काङ्ग्रेसले कति मत प्राप्त गर्ला, कति सिट प्राप्त गर्ला, गगनले हिजो शेरबहादुर देउवाको नेतृत्वमा चुनाव हुँदाखेरि काङ्ग्रेस जस्तै मत पाउलान्, त्योभन्दा बढी पाउलान् या कम पाउलान्, धेरै मानिसहरू हेरिरहेका छन्, स्वयं गगन थापा पनि हेरिरहेको हुनुपर्दछ। म त्योभन्दा बढी पपुलर मत ल्याउँछु, पार्टीको सिट त्योभन्दा बढी हुन्छ भन्ने उनलाई लागेको हुनुपर्छ। किनभने प्रधानमन्त्री हुन्छु भनेर जो मानिसले भन्छ त्यो मानिसले कि पूर्ण बहुमत ल्याउनु पर्दछ, त्यति पनि नभए संसदको सबैभन्दा ठुलो दल हुनुपर्दछ, त्यति पनि नभए सरकार निर्माण गर्ने चाबी हातमा लिएको हुनुपर्छ। ती दुईटा तिनवटा कुरा गर्न नसक्ने हो भने भावी प्रधानमन्त्री भनेर छाती फुल्याउँदै हिँड्नुको अर्थ रहन्न। तर गगन थापालाई क्रिटिकल्ली हेर्ने मानिसहरू उनी काङ्ग्रेसको शिक्षा, काङ्ग्रेसको संस्कार, काङ्ग्रेसको आचरण र पद्धतिबाट दीक्षित व्यक्ति होइनन्, उनी वामपन्थीहरूबाट दीक्षित हुन् भनेर उनलाई वामपन्थी हुन् भनेर आरोपित पनि गर्ने गर्दछन्। त गगन थापा पनि अब यो रेसमा आइसकेको भनिसकेपछि चाहिँ नि यसले के प्रभाव पार्छ, यसले के फरक पार्छ त? अब
एउटा कुरा चाहिँ फरक छ, अरू जो पात्रहरूको बारेमा हामीले कुरा गऱ्यौँ अरूभन्दा यिनीमा चाहिँ अलिकता थोरै भए पनि राजनीतिक चरित्र चाहिँ छ र केही कुराहरू काङ्ग्रेसबाट यिनले सिकेका छन्। उनको आफ्नै चाहिँ काङ्ग्रेसको संस्कार छैन, उनी आफैमा चाहिँ नेपाली कङ्ग्रेसको संस्कार भने चाहिँ संस्कृति भने चाहिँ फरक हो।
उनमा
उनीमा नेपाली काङ्ग्रेसका मानिसहरूमा हुने संस्कृति र संस्कार उनमा छैन।
कसको संस्कार छ त, के संस्कार छ उनमा?
उनीमा वामपन्थीहरूको जस्तो संस्कार छ। उनी वामपन्थी हुन्, उनी सोचले पनि वामपन्थी हुन्, उनको कार्यशैली पनि वामपन्थीहरूको जस्तो छ, काङ्ग्रेसको जस्तो छैन, आजसम्म छैन, भोलि भयो भने भनौँला होइन। उनको चाहिँ पहिले पनि नेपाली काङ्ग्रेसमा सबभन्दा पहिला गणतन्त्रको लागि भएर उफ्री पाफ्री गर्नेहरूमा नरहरि आचार्यजी, गगन थापाजीहरू नै हो। त्यो गणतन्त्र ठिक कि बेठिक भन्ने कुरा त मान्छेहरूको फरक फरक राय छ, तर त्यति बेला त्यो काङ्ग्रेसमा चाहिँ माओवादीको एजेन्डासँग मिल्ने विचार बोकेको हो नि त, होइन। त्यसपछि यताको हरेक भूमिका हेर्नुभयो भनेदेखि उनको क्रियाकलाप, उनको शैलीहरू, प्रस्तुतिहरू वामपन्थी चरित्रको छ, वामपन्थी गुण देखिने खालको छ, रहँदै आएको छ। यसपालिको जुन घटना गराइयो, जसले गराएको भए पनि, जोसँग मिलेर गरेको भए तापनि उनको आफ्नो वाम चरित्रको उपज पनि हो यो।
चुनावको हो आङ्कलन मानिसका आफ्ना आफ्ना खालका छन्। हरेक मानिसप्रति मानिसहरूका आफ्ना दृष्टिकोणहरू रहेका छन्। कसैले कसैलाई भयङ्कर मन पराउँछन्, कसैले कसैलाई असाध्यै घृणा पनि गर्दछन्। ग्रे लाइन खास गरी हुँदैन, तर राजनीतिमा मध्यपन्थ, मध्य मार्गको असाध्यै महत्त्व हुन्छ। यो कुरा हराउँदै गइरहेको छ, मेटिँदै गइरहेको छ। बिस्तारै यसको अब आवश्यकता या भनौँ यसको महत्त्व पनि बुझिँदै जाला, तर यति बेला बुझिएको अवस्था छैन। यसपटकको निर्वाचनमा धेरै जसो पपुलिस्टहरू चर्चामा आइरहेका छन् या भनौँ उनीहरूले मार्केट खाइरहेका छन्। त्यसले गर्दा यसपालिको चुनावबाट आउने परिणाम धेरै सन्तुलित नहुन पनि सक्दछ। जसले चर्चा गर्यो, जसले हङ्गामा गर्यो, त्यसकै हाई हाई भइरहेको छ। मतदाता झुकिए भने बडा समस्या पर्ने खालको स्थिति रहेको छ। यदि मतदाताले विवेक प्रयोग गरे भने चर्चा गर्नेलाई, हल्ला गर्नेलाई, स्टन्ट गर्नेलाई एकातर्फ थन्काइदिनेछन् र उनीहरूले विवेक प्रयोग गरेर बडा बुद्धिमत्तापूर्ण निर्णय सुनाउनेछन्, फैसला सुनाउनेछन्, जसले संसद सुन्दर हुनेछ, गम्भीर मानिसहरू त्यहाँ प्रवेश गर्नेछन्। अन्यथा त्यो टिकटक बनाउने थलो हुनेछ, अन्यथा त्यो रिल्स बनाउने थलो हुनेछ र त्यो एउटा वाद विवाद प्रतियोगिता गर्ने थलो जस्तो हुनेछ, जुन संसद होइन। संसदको आधारभूत मूल्य मान्यता त्यो होइन। तर उम्मेद्वारहरूको अहिलेको प्रचारको शैली हेर्दाखेरि उनीहरू त्यही कर्ममा लागेका छन् र राजनीतिलाई यति तल उनीहरूले झारिदिएका छन् कि त्यो हेर्दा पनि सुन्दा पनि दिगदार लाग्ने भएको छ। पुरानो पुस्ताले घृणित बनायो, अहिलेको स्टन्ट गर्ने पुस्ताले रसातलमा पुर्याइदिने हो कि डर त्यो छ। त्यो डरमा थपिएका एकजना पात्र हुन् ऋषि धमला र उनले गरिरहेको क्रियाकर्म हेर्दाखेरि राजनीति त बडा यति कमजोर प्रकृतिको देखिएको छ, यति स्टन्टबाजी, त्यो पनि सस्तो खालको, त्यो भन्न सकिने स्थिति नै छैन। साइकल चढेको छ, उखु काटेको छ, करौतीले काठ काटेको छ, के के हो के के गरेको छ, गर्नुपर्ने पनि गरेको छ, गर्नु नपर्ने ज्यादा गरेको छ। किन होला त? अनि बाचा बन्धन र उनका प्रतिज्ञाहरू कस्ता छन् भने 1 महिनाभित्र, 6 महिनाभित्र, 2 महिनाभित्र पुल बनाइदिन्छु, बाटो बनाइदिन्छु, बस पार्क बनाइदिन्छु, सुन्दा पनि उदेक लाग्ने खालका रहेका छन्।
यहाँको जनताको सबभन्दा ठुलो समस्या त्यो एउटा पुल पहिलो, त्यो पुललाई पनि मैले आज घोषणा गरेको छु सकेसम्म 6 महिनाभित्र सुचारू गर्ने। त्यसको लागि मैले ठेकदार निर्माण व्यवसायी दयारामजीसँग पनि कुरा गरिसकेको छु। उहाँले घोषणा गर्नुभयो जनताको बिचमा म 6 महिनाभित्रमा पिच गर्छु र सुचारू गर्छु, पुल अगाडि बढाउँछु भन्नुभएको छ। र दोस्रो एजेन्डा तपाईँले यो नदीको कुरा गर्नुभयो र यो नदीमा अब ड्याम आवश्यक छ होइन, किन वर्षायाममा ठुलो समस्या आउँछ। त्यसैले यसलाई पनि तल पुलसम्म पुर्याउनको लागि मैले राज्य संयन्त्रसँग, सरकारसँग, सरकारका विभिन्न निकायसँग काम गर्नेछु गुरुङजी। किन भन्दाखेरि आज जनतालाई सेवा सुविधा दिने हो, जनताको सेवाको लागि हामीले काम गर्ने हो। र तेस्रो तपाईँको यो बस पार्क, जुन बस पार्क बन्यो तर पनि सुचारू हुन सकेको छैन। तपाईँ बारम्बार बस पार्कलाई सुचारू गराउन लाग्नु भएको युवा हो र तपाईँलाई साथ दिँदै म घोषणा गर्न चाहन्छु, यो बस पार्क किन सुचारू हुन सकेन भन्दाखेरि जम्मा 18 लाख बजेट चाहिने, 10 लाख तपाईँले पाउनुभयो, 8 लाखको कारणले गर्दाखेरि बस पार्क सुचारू हुन सकेको छैन। म तुरुन्तै अर्थमन्त्री रामेश्वर खनालजीलाई आजै फोन गरेर बजेट निकासा गराएर यो 8 लाख पनि तपाईँको लागि छ नि, छिटोभन्दा छिटो निकासा गराएर यो बस पार्कलाई सुचारू गराउनलाई म पहल गर्नेछु। ढुक्क हुनुहोस्, किनभने यो बस पार्क छिटोभन्दा छिटो सकेसम्म 1 महिनाभित्रै हामी सुचारू गरौँ, चुनाव अघि नै सुचारू गरौँ। किन भन्दाखेरि बस पार्क सुचारू भयो भने धेरै समस्याको समाधान हुन्छ। स्थानीय बासिन्दाहरूलाई बस पार्क चाहिएको छ, किनभने बस पार्कमा बस छैन।
मतदाताले विवेक प्रयोग गर्ने यही एक बेला हो। 5 वर्षमा यो अवसर आउँछ, तर यसपटक 5 वर्षमा आएन, आधा कार्यकालमै आयो। तपाईहरू 5 वर्षको कार्यकालमा पुरा गर्न नसके आधा कार्यकालमा किन आउनुभयो मतदाताले सोच्नुपर्नेछ। मतदाताले फेरि सोध्नुपर्नेछ, तपाईहरूले आफ्नो कार्यभार किन पुरा गर्नु भएन भनेर। अनि मतदाताले सोध्नुपर्नेछ कि राजनीतिक दलहरूलाई अहिले ठुला ठुला कुरा गर्ने होइन, जमिनमा टेक्नुहोस्, यथार्थमा टेक्नुहोस्, धरातलमा टेक्नुहोस् भनेर पनि भन्नुपर्नेछ। स्वयं मतदाताले आफूलाई ध्यानमा राख्नु पर्दछ कि यो देशको स्थिति कति छ, हाम्रो ढुकुटी कस्तो छ, रोजगारीको स्थिति के रहेको छ, आर्थिक रूपमा हामी कति सबल या कमजोर छौँ, यो कुरा ध्यान दिनुपर्दछ। केवल मतदाताको सामुन्नेमा उम्मेद्वारहरूले आएर ठुला ठुला कुरा गरे भन्दैमा फुरुङ्ग पर्ने र त्यतैतिर यसैलाई दिन्छु भोट भनेर मस्किने होइन, त्यहाँ विवेक प्रयोग गर्ने हो। अहिले विवेक प्रयोग गरिएन भने बाँकी 4.75 वर्ष थाप्लोमा हात लगाउनु पर्ने हुन्छ। यो कुरालाई ध्यान दिनुपर्दछ। अझ महत्त्वपूर्ण कुरा चाहिँ अस्तिको संसदमा कसैको बहुमत आएन र सरकार निर्माण गर्ने बेलामा गठबन्धन बनिरह्यो, फेरिरह्यो, भत्किरह्यो, बनिरह्यो, भत्किरह्यो। अहिले पनि त्यस्तै गर्ने हो भने फेरि पनि संसद खिचडी संसद हुन्छ। खिचडी संसदबाट पूर्ण आकारको सरकार बन्दैन, बहुमत कसैको आउँदैन, त्यसपछि फेरि त्यसै गरी खिचडी सरकार बन्छ, खिचडी सरकार बनिरहन्छ, बनेको 100 दिनमा फेरि ढल्छ, ढल्न नपाई फेरि बन्छ, बनेकै भोलिपल्टबाट ढल्यो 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 भनेर हल्लाहरू चलिरहन्छ। विवेक प्रयोग गर्ने यही बेलामा हो। अहिले हामीले एउटा विवेक प्रयोग गर्न सक्यौँ भनेदेखि निर्णय पनि यही हुन्छ, राष्ट्रिय स्वाधीनता पनि यही कायम हुन्छ, विदेशी हस्तक्षेप पनि यही रोकिन्छ, सरकार यही बन्छन्, यही सरकारले स्थिरता पाउँछ, यही सरकारले विकास दिन्छ, सुशासन दिन्छ, समृद्धि दिन्छ। यदि त्यसो गरिएन भनेदेखि साना दल संसदमा धेरै पुग्छन्, संसदमा धेरै पुगेका साना दलहरूले बार्गेनिङ सिवाय केही पनि गर्दैनन्, देश विकास त गफै त हो सम्धि भने जस्तो हुनेछ। त्यसैले विवेक प्रयोग गर्ने बेला अहिले आएको छ। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।